प्रधानमन्त्री बालेन शाह आफैले बनाएको वार्षिक कार्यनीति टेबल गर्न पनि गएनन्, सांसदहरूका गुनासो सुन्न पनि तयार भएनन् र आफूले उत्तर दिन पनि गएनन् संसदमा। किन? एकदम गोप्य कुरो म तपाईहरूलाई यो भिडियोमा बताउँदैछु। कृपया तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर जोडिनु होला है त। प्रतिनिधि सभामा वार्षिक कार्यनीति राष्ट्रपतिले वाचन गरे पश्चात प्रधानमन्त्री बालेन शाहले टेबल गर्ने र सांसदहरूका गुनासा सुन्ने र उत्तर दिने कार्यक्रम थियो। तर विभिन्न कार्यव्यस्तताले होला प्रधानमन्त्री बालेन शाहले गृहमन्त्रीलाई आफ्नो प्रतिनिधिको रूपमा सिफारिस गरे टेबल गर्न, सांसदका गुनासा सुन्न र उत्तर दिनका लागि सारा जिम्मेवारी दिएका थिए भने सांसदहरूले विरोध गरे, गृहमन्त्रीलाई टेबल समेत गर्न नदिने गरेर विरोध गरे र विभिन्न विरोध अवरोधको बिचमा पनि टेबल समेत गर्नका लागि सभामुखले व्यवस्थापन गरे। टेबल गरे गृहमन्त्रीले। अब सांसदका गुनासा सुन्ने र उत्तर दिने प्रधानमन्त्रीको विपक्षी दलहरूको माग थियो। सभामुख पुगे, तर आफ्नो निर्णयमा अडिग प्रधानमन्त्री आउन तयार भएनन्। प्रधानमन्त्रीको सचिवालयले अस्वीकार गर्यो। जसलाई प्रधानमन्त्रीले सिफारिस गरेको उसैले टेबल गर्ने, उत्तर दिने। विपक्षी दलहरूले अवरोध गरे, उठे, तर टेबल गर्न, प्रश्न उत्तर दिन र सारा पारित गर्न समेत सफल भए। सभामुखले जबरजस्त संसदलाई पेलेरै गृहमन्त्रीले नै सबै समापन गरे। अब प्रधानमन्त्री बालेन शाह त्यहाँ नजानु उचित कि जानु उचितको यो हो विषय। कार्यकारी प्रमुखले आफूले सिफारिस गरेको व्यक्तिलाई पनि त इज्जतको कुरो हुन्छ र विपक्षी दलहरूले त्यसरी अस्वीकार गर्दा बालेन शाह पुनः जान त्यहाँ तयार नभएको एक। दोस्रो, प्रधानमन्त्री जसले जहाँ बोलायो त्यही सुलभ तरिकाले जानियो भने भोलि अरू अरू कारणमा नि त्यसरी नै हैरान गर्न सक्छन् विपक्षीहरूले र बालेन शाहको यो ह्याबिटमा है बालेन शाह झुक्ने कहिले पनि नजानेको हामी सबैलाई इतिहास छ। अब कसको पक्षमा बढी मत, जनता कसको पक्षमा, यो विपक्षीहरू एकदम बहसको विषय बनेको छ। विपक्षी दलका काङ्ग्रेस उभिएरै सुन्यो, पुरै संसद उभिएरै बितायो भने श्रम संस्कृति पार्टी लिडर बनेर बहिष्कार गर्यो, नेकपा भनेको प्रचण्डको टिम पनि बहिष्कार गर्यो, राप्रपा र अन्तिममा एमाले पनि संसद बहिष्कार गर्यो। अब वार्षिक कार्यनीति अन्तत पेलेरै पारित गरे सभामुखले। अब तपाईँहरूको विचारमा बालेन शाहको यो निर्णय कस्तो लाग्छ? अडिग निर्णय तपाईँहरूलाई मनपर्छ कि पर्दैन? कृपया तल कमेन्ट गर्नुहोला। अनि यो भिडियो कस्तो लाग्यो एक लाइक गर्नुहोला। तपाईँलाई बालेन शाह आउँदा दिनहरूमा उपस्थित होलान् या नहोलान् यो पनि अनुमान गरेर कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियो बनाउनलाई तपाईँहरूको मलाई हौसला चाहिन्छ। कृपया म फेरि रिक्वेस्ट गरेँ सब्सक्राइब गरेर जोडिनु होला है त। Thank you. नमस्कार, बाई बाई।